लग्ने त आमामामा। ए मा
भिजेर चाहिँ आज
हिँड्थ्यौँ त डर पो लाग्यो यार।
Hello guys, welcome back my new vlog. आज चाहिँ हामी तिनटे डाँडा जाँदैछौँ। यहाँ ढिलो भएर म चाहिँ यहीँबाट स्टार्ट गर्दैछु भ्लग। ओ मुभिन ओ हाई गर्दै यहाँ।
हेलो
साथी, आज ढिलो भएर पर्खिँदा पर्खिँदा भएर म भर्खर आइपुगेको। अहिले चाहिँ हामी स्टेडियममा छौँ। ल अब हाम्रो यात्रा सुरु हुन्छ। Let's go, चलो भन यात्रा सुरु भयो गाइस। लड्छौँ कि लड्दिनँ गेस गर्नु होला। के भयो? हामी तलको पुल पुगेपछि सिधै ठाडो चढ्नुपर्छ। यहाँ चाहिँ ओह्रालो छ। अब चाहिँ हाम्रो पिच रोड सकिएको छ। अब चाहिँ हाम्रो अफरोडिङ स्टार्ट हो। मैले हिजो ब्रेक प्याड छ्यातेकोले कस्तो छ्याप ब्रेक लाग्दैछ यार। हामी सडकको पुल आइसकेको छौँ। अलिक ठुलो बोल्नुपर्छ होला सायद। म चाहिँ मास्क त्यही भएर के लगाइरहेको छु।
हाम्रो यात्रा रेडी हो, अब सुरु हो।
अँ कत्रो ठुलो पानी रहेछ अहिले, हेर्नु न नि। अब हाम्रो अफ रोड राइडिङ सुरु हुन्छ गाइज। ल
ल एकचोटि अगाडि हिँड्न त, पालै पालो हिँडौँ ल।
ल ल, मेरो पाला अगाडि हिँड्ने, पालै पाला अगाडि हिँड्नुपर्छ अरे है गाइज। तर बाटो चाहिँ दुईजनालाई नै थाहा छ कि अहिले चाहिँ। त्यही पनि पानी रहेछ अलिकति। बाटो चाहिँ अहिले कस्तो छ थाहा छैन। म गएको धेरै अस्ति भाइहरूसँग गएकोबाट गएको छुइनँ। ए होइन, मेरो साथी प्रियङ्कासँग गएकोबाट गएकै छुइनँ। हामी स्कुटीमा गएको थियौँ कि हाँसेर हाँसेर ओह्रालोमा स्कुटी यति धेरै लडाएको थियौँ, त्यसको निलो मेरो निलो भइन्जेल लडेको थियौँ। तर त्यो चलाउनु नसकेर होइन है लडेको, त्यो हाँसेर है, धेरै हाँसेर। मान्छेहरू चाहिँ यताबाट हाइकिङ जान्छ, तर हामी चाहिँ राइडिङ जान्छौँ। राइडिङ पनि जान्छ जानु त। हाइकिङ अघि बिहानै जानुपर्ने हो क्या हाइकिङ जानेहरू, तर अहिले हामी अहिले जाँदैछौँ, त्यो पछि पछि आउँदैछ, म अघि अघि हिँड्दैछु। यो खोलाको नाम चाहिँ काली काली खै के हो, काली खोला हो यो। काली खोला नाममा त काली हो, तर कालो चाहिँ छैन है। सानो छ खोला, आउँदैछ पछि पछि त्यो, म अगाडि अगाडि हिँड्दैछु। त्यो हिलो अलिअलि रहेछ, हामी सरसर हिँड्नुपर्ने हुन्छ। अब रोडमा चाहिँ लडे हामीले अफ रोड उता हुँदा चाहिँ च्याप्पै ह्यान्डल पक्रिनुपर्छ। गभीर बहिनीलाई पक्रेको भन्दा टाइट। सिखो कुच, बाइकबाट पनि सिखो कुच। खोला अलिक चिल्लो रहेछ।
आउँदैछ, हाइकिङ गरेर रनिङ गरेर आइसक्यो मान्छेहरू, हामी भर्खर जाँदैछौँ। ए पाइप त तार पो रहेछ। एक गियरमा हालेको मास ल न्युटनमा बेला न बेला किन न्युटनमा जानु हँ? यो मान्छे चाहिँ त्यहाँ चाची घरको अगाडि न्युटनमा जान्छ हौ, सिधै छैन एक गियर भन्ने। अङ्कल बाटो छोडिदिएको थियो। ल हामी के तरिका बोलेको सुनिँदैछ कि छैन थाहा छैन। आउँदैछ पछि पछि छोरबाट कुदाउनु पर्ने रहेछ। अफरोड कुदाउँदा पनि मजा आउँछ गाइस। अफरोड कुदाउनु त मजा लाग्छ कि दुःख त त्यतिखेर लाग्छ जतिखेर बाइक बनाउनु जान्छौँ, यो पैसा उठाएको देख्दाखेरि दुःख लाग्छ। जानु त सजिलो हुन्छ, आउँदाखेरि पो गाह्रो हुन्छ। ल पानीले बाटो चिप्लो चिप्लो रहेछ। वाउ, घामले तर के देखिरहेको होला भिडियोमा। हाम्रो राइड कति आधा घन्टाको हुन्छ यो सिम्पी डाँडाको राइड, तर ठिकै भयो अहिले आएर। घाम झिल्किङ आउँदा त अलिक बाटो अँधेरो अँधेरो हुन्छ र देखिँदैन थियो होला। सनराइज हेर्न आउने गरी आउँदा त बाटो चिप्लो पनि रहेछ। आमा पछाडिको टायर चिप्लेको गाइस, कस्तो मजाले टायर चिप्लिरहेको थियो पछाडिको। यो अलिअलि रातो माटो भएर होला। हामीले बाइकलाई रेस्ट चाहिँ एकैचोटि डाँडा पुगेपछि दिन्छौँ, फेरि बाटो हेर्नुपर्छ कताबाट लग्ने भनेर, टक्क कताबाट राम्ररी छिर्छ भनेर हेर्नुपर्छ अफरोडमा। तर घरि त कहाँ आँखाले हेर्छौँ त्यतैबाट बाटो मात्र एउटा मात्र हुन्छ। बाफ्रे, ओइ लडेको, ओइ आउनुपर्छ भयो। ए छिरा यताबाट अगाडि हिँड्ने, अगाडि हिँड्ने, अगाडि हिँड्ने, हिँड्ने भनेको नि के गर्ने?
ढुङ्गाको टायर हानिदिएको यार। त्यति छ अगाडि म हिँड्नु। तँलाई बाटो थाहा छैन त हिँड्न, भरे ओह्रालोमा म हिँड्छु ल।
ल ल
तिमी अगाडि हिँड्नु, म
बाटो थाहा छैन भने म हिँड्छु, तर सिधै छ बाटो त।
हिँड्छु। कसो बाटो?
ल बाटो त सिधै छ, सिधा त त्यही पनि। त्यहाँ अलिकति घुम्ती गाह्रो थियो थोरै। त्यही सानो बोल्दैछु क्या हो, भरे मेरो भिडियोमा सुनिएन भने म के गर्नु ल। तर हावाभन्दा त यो त सुनिन्छ होला, स्पिडको भन्दा त अहिले स्पिड छैन नि त। यहाँबाट छिटो हुनु यहाँबाट यस्तो घुम्दिनँ चाहिँ अलिक उता लगेर खिच्नुपर्छ, सजिलो हुन्छ बाइक कुदाउनु। लौरेहरू लौरेहरू जो जो बोक्दैछन् स्कुटर लौरेहरू। यताको बाटो राम्रो भए त 10-15 मिनट मात्रै लाग्छ होला हौ। अप्ठ्यारो बाटोमा चाहिँ चुप लागिरहेको छ। अरू चाहिँ होइन कि बाइक झ्याप्पै रोकिनु चाहिँ भएन, अलिक तल बाइक झ्याप्पै रोक्यो भने चाहिँ गाह्रो हुन्छ। थोरै सिसीकोहरू चाहिँ तान्नु सक्दैन र रोकिजान्छ। चेन्ज गरेको गरेको गर्नुपर्छ गियर, तर धेरै सिसीहरूको चाहिँ रोक्ने चान्स कम हुन्छ। गाइज अब हामी चिन्टे डाँडाको अलिक तल आइपुगेको छौँ। अङ्कलले चाहिँ मजाले हेर्दै हुनुहुन्छ है, तिनीहरू है भनेर। यहाँबाट हिँडेर जान्छ, हिँडेर जानेहरू चाहिँ ऊ यहाँबाट उकालो। अब हामी माथिल्लो डाँडा हो ऊ चाहिँ। हेलो फेरि ल अगाडि हिँडेर हिँड्नुहोस् हिँड्नुहोस्, म पछि पछि आउँछु। क्यामेरामा चाहिँ देख्दैछ कि छैन गाइज, के बोल्नु होला? म त दोधारमा परेँ भनेर त्यस्तै हुन्छ, बोल्न आउँदैन भिडियो गर्दाखेरि। म अहिलेसम्म सबैभन्दा धेरै लडेर चोट परेको भनेको बाइक कुदाउँदा होइन, साइकल कुदाउँदाखेरि भएको। त्यो पनि कहाँ भन्दाखेरि ठिक्क अहिले आइपुगेँ। यो ओह्रालोमा लडेर मेरो साइकलको टाउको उडिन्जेल लडेको, मेरो हातमा अझै दाग छ, यस्तो दाग भइन्जेल लडेको थिएँ। कसरी त्यो बढी नजानेर होइन क्या, त्यो बढी प्रो भएपछि प्रो भएर लडिन्छ क्या खासमा। लडिन्छ चाहिँ होइन क्या, नलडिन्छ होइन, बढी प्रो भएर लड्दाखेरि चाहिँ धेरै चोट लाग्छ क्या खासमा। मलाई बाइक साइकल मजाले चलाउनु आउँछ। अनि हामी प्रो बनेर चिन्टे डाँडा आएको थियौँ, फर्किँदाखेरि यहाँ आइपुगेपछि के भयो भने सुरुमा ब्रेक पक्रिहाल्नु पर्ने रहेछ, एक पैताल हानिहाल्नु मैले ब्रेक पक्रेँ होइन, अनि ब्रेक नै पक्रि पाइनँ। त्यो सानो सानो नर्मल साइकल हो, त्यो सानो सानो ढुङ्गाले नै उछिटाएर उछिटाएर ब्रेक नै समाइ पाइनँ। अनि त ओह्रालोमा एक पैताल हानिसकेपछि त कुदेको छ कुदेको छ साइकल बुडाङ बुडुङ भइन्जेल लडेँ म, मेरो कालो धान छ। के भयो के भयो? यो खुट्टाको ब्रेक लाउनु चाहिँ त्यही भएर ट्रायल गर्दाखेरि सिकाउँदो रहेछ गाइस। उकालो।
खोज्नुहोस् भनेर। चिप्लो बाटो, रातो माटो। अङ्कलहरू त मजाले हिँड्नुभयो। हेरेर आएको भए चाहिँ हेर्छौँ भनेर भन्छ होला यस्तो भनेको। यता चाहिँ रातो माटो छ। रातो माटोमा चाहिँ ओभर चिप्लिने चान्स हुन्छ। बरु अलिक फुस्रो फुस्रो भएको माटो भन्नुपर्छ। के भयो त? के भयो?
We are चिन्डे डाँडा होइन है?
अँ, ऊ माथि हो डाँडा।
अझै माथि पो हो।
अलिक माथि अब दुई तिन टर्निङ छ। एउटा प्र्याङ्क भइदियो। अब दुई तिन राउन्ड छ अनि चिन्ते डाँडा आउँछ। उकाली चढौला, ओह्राली चढौला, तिम्रै लागि हो भने सानै दिउँला। ए, म त पछाडिबाट बाइक आयो होला भनेको त, सासै चाल हुँदो रहेछ। जिन्दगी यो छाया, कहिले दायाँ, कहिले बायाँ। ए, मलाई डिस्टर्ब नगर है माझ। यो झारहरू मलाई डिस्टर्ब गर्दैछ। पर छ हाम्रो म्याडम, हामी छौँ यता। अब चाहिँ यो बनाउने बेला भयो। यो कहाँ पर्छ? धरानको कि कताको पर्छ? यो धरान नै त होइन। खै त सम्पाङजी, यता पनि हल्का हेरिदिनु पर्ने भयो। यता राम्रो बाटो भयो भने मान्छेहरू धेरै पर्यटक क्षेत्र बन्ने सम्भावना छ। तर हाइकिङ त जाने हो यो बाटो मेन त। ठिकै हो न, के भन्ने र म केही भन्दिनँ। बाटो बनायो भने चाहिँ यहाँ आउनु 10-15 मिनट मात्रै लाग्छ होला कि त्यति पनि लाग्दैन, लाग्छ होला तर। हिँड। अप्ठ्यारो बाटोमा सुइँ जानुपर्छ कि। त्यही भएर अलिक बाटो। अब चाहिँ हामी चिन्ते डाँडा आइपुग्नु आँट्यौँ है गाइज। धेरै छैन है चिन्ते डाँडा पुग्नु। गाइस, फाइनली अब हामी चिन्ते डाँडा आइपुग्यौँ। हेर, तेर्सो हो यो, तेर्सोको टर्निङ आउने बित्तिकै चिन्ते डाँडा हो। हो, त्यही त, अर्कोपट्टि हो। घुमा। ओइ, नलडै नलड, यत्रो बाटो अप्ठ्यारो बाटो आएर फेरि राम्रोमा लड्लिस्।
गाइज, हामी चाहिँ फाइनली चिन्डे डाँडा। ल, बाइक कहाँ राख्ने? यहीँ राख्ने कि? आइपुग्यौँ त। यहीँ राख्ने कि बाइक लग्नु पर डाँडामा?
कहाँ राख्नु?
खोइ, अरू बेला त उ यहीँ राख्थ्यौँ। हँ?
डाँडा सकिन्छ लग्नु?
खोइ, लगेको त छैन अहिलेसम्म।
लैजाउँ न।
ल।
ल, हिँड अगाडि।
भरे रोडको तल्लोतिर क्या। लानु त सकिन्छ होला, तर के भन्छ, लानु त सकिन्छ होला, तर ल्याउनु पो गाह्रो हुन्छ होला। पछाडिबाट चाहिँ नठोक, अरू त्यस्तै हो। घुमाउनु पो गाह्रो हुन्छ होला भरे। ल। ल धरान। ओइ, के हो धरान चिन्डे डाँडा त खडेरी लागेछ त, हेर त, पसलहरू पनि छैन। एउटा कुकुर मात्र रहेछ।
बिहान भएर नखुलेको। यहाँको त खानाहरू जस्तो लाग्यो त।
खाना?
हावाले उठाइदियो कि क्या हो?
खाना होइन, ऊ होला।
ए, भ्यू यहाँ हेर्नु होला। अब घुमाउने चाहिँ कसरी फेरि होइन?
त्यो म पनि त त्यही सोचिरहेको छु। सुई अब चक्कामा उ गरेर।
ठिक छ, ठिक छ।
ल गाइज, हामी चिन्डे डाँडा आइपुगिसक्यौँ।
वेदर हेर्न आउने भनेको सेतो घामको वेदर अब देखाइदिनु।
सनराइज पो त, तर सनराइज त धन्न ठिकै भयो नि, नत्र बाटो देखिँदैन थियो। अलिक रिमरिम त हुन्थ्यो होला, घाम नझुल्की।
रातो रातो।
हुन्छ, यहाँ घामले टलक्क भइरहेछ हाम्रो ब्लु सिटी चाहिँ। हाम्रो म्याडम चाहिँ अगाडि छ, म चाहिँ पछि पछि हिँडिरहेछु। हामीलाई यहाँ आउनु चाहिँ आधा घन्टा जति लागेको छ। के हो, पसल त बन्द छ क्या यहाँ पनि? सब खडेरी लाग्यो क्या हो चिन्डे डाँडातिर त, सब पसलहरू बन्द छ त। घाम टिलिक्क भएको छ, सनराइज त सन बुढो भएको मात्रै हेर्नु पायो। सिटी हेर्नु होला, सेतै देखिन्छ है। बिहानै आएको भए अलिक राम्रो देखिन्छ होला। यहाँबाट देखिने भ्यू चाहिँ यसो हरियालीको मजा लिन सक्नुहुन्छ। मेरो साथी चाहिँ त्यहाँ बसिरहेछ। अब चाहिँ हामी खाजा खानु आँटेको। तल धानबारीहरू हेर्नु सक्नुहुन्छ है, यहाँ राम्रो छ। यहाँ चाहिँ यत्रो धेरै बिरालोहरू रहेछ, एउटा दुईवटा तिन चारवटा बिरालो रहेछ है, ढाडे बिरालो। गाइज, अब चाहिँ हामी घरतिर सवारी हुन आँटेको छौँ। हाम्रो बाइक चाहिँ यहाँ यस्तो अप्ठ्यारोमा छ, कसरी घुमाउने है? यत्तरीको बरु गोलो घुमाइदिन्छ यसरी। ओइ, पछाडि ढल्छ है, अलिक ओह्रालो पर्दो रहेछ उता। मेरो त सजिलो घुम्यो, बोल गरेर घुमाउँदैछ हाम्रो। अब चाहिँ हामी घरतिर लाग्छौँ है गाइज।
जाने होइन?
अँ, सुई हिँड्ने। म्याडम चाहिँ गइसकेको छ, म चाहिँ पछि पछि हिँड्दैछु। ल, माथितिर चाहिँ हेर्नु त कस्तो मजा हुस्सु लागेको, यतै चाहिँ गर्मीले झन् अझ चिम्टी पनि घरमै बिर्सेछु। अर्को झोलाको साइडमा पो चेपेछु, फेरि अर्को झोला चाहिँ बोकेर आएर। पागल हो म, पागल हो होइन गाइज, घरिघरि मिस्टेक हुन्छ। ल गाइज, यस्तो छ। अब हामी यहाँबाट उकालो चाहिँ माथि टावरहरू जान्छ, कता कता जान्छ। हाम्रो बाटो चाहिँ ओह्रालो हो। रनमती। ओ माछा। लडे एकपल्ट यही खानु भएको।
कन्टेन्ट गाइज, यो एक पल्टाङ कन्टेन्ट कस्तो हो झ्याप्पै ब्रेक लाग्नुको। ऊ फेरि यो नयाँ ब्रेक भएर झ्याप झ्याप लाग्छ। साथी चाहिँ कुन देशतिर पुगिसक्यो गाइज? वाउ, एक पल्टाङ। यो रनमती भन्ने बानी परेको छ हौ, हटाउनु पर्ने। नराम्रो वर्ड होइन त?
ठिकै हो।
ठिकै हो
मेरो लागि त।
ओ यो लुज भएको रहेछ र।
त्यो नकस क्या, यो लुज भएको क्या।
लु जम्मै मेरो भिडियो चाहिँ त्यसो भए भुइँ भुइँ देख्छौ सबैले।
मेरो सानो मेरो।
ल गाइज, ओह्रालो चाहिँ गाह्रो हुन्छ है उकालो जानुभन्दा। उकालो त बटारेर हामी गइन्छ, ओह्रालोमा चाहिँ अलिक गाह्रो हुन्छ। लड्नु चाहिँ नपरोस्। मेरो ऐना लुज भयो फेरि। राइटै पछि एक पल्टाङ त हान्नै पर्ने हो मैले। तर फाइदा पनि छ यहाँ ब्रेक बनाएकोले झ्याप झ्याप लाग्छ, तर बेफाइदा पनि भयो। खुट्टाको ब्रेक नै झ्याप्पै लाग्छ जस्तो। वा गाई उता हेर्नु होला कस्तो मजाले हुस्से लागेको। 20-25 मिनटको बाटो मात्र हो, डराउनु पर्ने भन्ने केही छैन। साथी चाहिँ नलडोस् त्यति नै हो। उकालोमा त ड्याममा मात्र लडिन्छ, ओह्रालोमा त फेरि सुइँ जान्छ होला नि रोड मुनितिर। हेर्न बाटो, चिप्लो बाटो, ए रातो माटो चिप्लो बाटो। है भन भन भयो साथीभाइ चाहियो। पछाडि हेर्ने हुँदा पो लड्छु होला हौ म, मैले शङ्का लागिसक्यो। नेक्स्ट राइड कहाँ जानु होला कमेन्ट गरिदिनु होला गाइज। जति अप्ठ्यारो बाटो त्यति च्याप्पै पक्रेर हिँड्नुपर्छ ह्यान्डल, जस्तै सम्झिलिउँ रिलेसन। मजाले तल राम्रो बाटोमा पुगेपछि मात्र मजाले सास फेर्नु पाउँछस् बाइक। तिमी नरिसाउ ल, मैले एकपल्ट पनि हानिदिएको छु। ओह्रालो सजिलो हुन्छ कि उकालो सजिलो हुन्छ हौ? कमेन्ट गर्ने त गाइस। मलाई चाहिँ उकालो सजिलो हुन्छ जस्तो लाग्छ ओह्रालोभन्दा। यतातिर चाहिँ बाटो एउटा मात्र भएर घुम्तीमा चाहिँ हर्न हान्नुपर्छ। आइहाल्यो भने तेरो गल्ती या तेरो साइड हिँडेनस् भन्नु पनि मिल्दैन। बाटो एउटै छ, सबलाई राम्रै बाटो हिँड्नु पर्यो। के गर्नु छ, यताको बाटो पिच गरिदिनु होला। अनि यहाँ मान्छेहरू 10-15 मिनटमा यसै यहाँ घुम्न आउँछन्। पसलहरू पनि राम्रो हुन्छ। अहिले त पुरा सटर सटर लाएर गइसकेको छ, दसैँले गर्दा हो कि दसैँ त यति छिटो त भएको छैन। यताबाट लाग्नु त खोलो घुमाउन सजिलो हुन्छ, तर उता पनि चिल्लो छ बाटो त। यहाँबाट बस्छु। त्यो ओह्रालोको चाहिँ डेन्जर हुन्छ अहिले। बाइक फुत्तै रोड मुनि गयो भने छेउमा लड्यो भने त ठिकै छ, रोड मुनि गयो भने के गर्ने? बाइकको खर्चहरू देखेर घरको मान्छेहरू बेहोस हुन आँटिसक्यो। बाइकले ओभर, बाइक किन्नुभन्दा पनि बाइक पाल्नु गाह्रो हुँदो रहेछ।
भन्थ्यो, हो रहेछ गाइस। सर्भिसिङ महिनैपछि अनि फेरि सामान बिग्रिन्छ फाल्टै त्यहीको। धन्न बजाज छ र झन् साह्रो सस्तो परिरहेछ। यामाहरू भएको भए, केटिएमहरू भएको भए झन् महँगो पर्थ्यो सामानहरू। बजाजको त अलिअलि भए पनि सस्तै पर्छ, तर यो मेरो N1 भएर, N150 भएर सामान पाउँदैन र यसको पनि महँगै पर्छ, अर्डर गर्नुपर्छ। त्यही माथि ऐना पनि समेत मजा पाउँदैन हौ। मैले एनएसको ऐना लगाइरहेछु यो मेरोमा, अस्ति साइज चाहिँ नमिलेर N1को, तर एनएसको ऐना पनि अलिक सस्तो पर्छ। भाइलाई पठाएको, भाइले N1को एउटा मात्र आउँदो रहेछ, एनएसको दुइटा आउँदो रहेछ। त्यसले त एनएसको लिएर आइदियो। कस्तो सास रोकेको जस्तो बोल्दैछु म। प्लिज नचिप्लोस् है चढेको। ऊ रनबत्ती चिप्लेको होइन, कस्तो चिप्लेको छ अब। नचिप्लिनु पनि त सक्थिस्, चिप्नुपर्छ, चिप्लिनै पर्छ। ल यता छेउबाट कोचाउनु पर्छ, फाल्टोमा फसिसकेँ। ओइ को त्यो? ओइ ओइ ए आइरहेको रहेछ हौ, टेन्सन भयो झन्डै। हेर्न मेरो फेरि स्टार्ट नभएको। आमा ओह्रालो त एकैछिनमा आए जस्तो लाग्यो त हौ है। 10-15 मिनट पनि भएको छैन क्या हो ओह्रालो बाटो लागेको त, छिट्टो आए जस्तो लाग्यो त सर। यहाँबाट कति पर्छ? ए मासला, त्यो रुखमा ठोक्यो मेरो के हो लेग गार्ड। सरी गाइज, घरिघरि कस्तो मुख चिप्लिन्छ मेरो, यसो घरकोले भ्लग हेऱ्यो भने मलाई मार्छ होला, कति साह्रो खाडा पनि फालेछ यो भनेर। सरी गाई, गाइस अरे सरी। ला त्यो लड्यो क्या। ल एकछिन पाक साइड त लाउनु पर्यो। आउँदैछु आउँदैछु। के
डर लाग्यो यार मलाई,
बिस्तारै म पक्रिदिन्छु। म त लडाइस् भनेर सातो नि माछा।
डर लाग्यो नि मलाई त। पछाडि समात ल,
ल
कपली भिजेर छ आज। आज डर लागेर उहाँनिर कन्का चिप्लेँ यार म, धन्न लडिनँ लड्नु त।
म चाहिँ फेरिमा लडेँ माथि।
तँलाई त कस्तो डर नलागेको यार।
अनि मलाई हिलो हिलोमा चाहिँ डर लाग्छ हौ, त्यो धेरै हिलो भएकोमा कस्तो चिप्लिन्छ नि पछाडिको टायर, पिलित्तै भयो भने चाहिँ चिप्लिन्छ।
अँ ल भयो नि, मलाई टर्निङमा डर लाग्छ हिलोमा भन्दा पनि।
मलाई चाहिँ हिलोमा कस्तो मजाले टायर फ्याट्याक्कै चिप्लिदिन्छ।
ल हिँड। अघि त्यही त अनि मात्रै गर्नु त्यहाँ उयोमा बाँसमा ठोक्यो त त्यो रुखमा।
अन्त मैले नि त त्यो भनेको लेग गार्डनमा ठोक्यो।
झन्डै लड्यो।
त्यो सानो बाटो त्यो चक्का छिराउनु खोजेको क्या, त्यो सानोमा सानो बाटोबाट यता हिलो हिलो थियो र त्यो अरूको चक्कामै छिराउनु खोजेको त ठ्याक्कै ठोक्यो। अरूको चाहिँ लेग गार्ड हुँदैन क्या हो।
ए म त खतरामै डर लाग्दैन।
ल मजा हुन्छ है अफरोड हान्नु पनि। पैसा कमाउनु त त्यस्तै हो, भ्लग गरेर पछि छोराछोरीले हेर्छ हाम्रो भ्लगहरू, भयो भने बिहे गरियो भने बिस्तारै हिँड्छु फेरि, झट्टै रोकिदियो भने ब्यागै ठोक्यो भने गाह्रो हुन्छ। त्यो यताबाट अगाडि फेरि साथी। यो कम सिसीवाला बाइकहरूको चाहिँ यो गियर धेरै चेन्ज गर्नुपर्छ र झ्याउ लाग्ने गरी। झन् यो अप्ठ्यारो बाटोतिर गियर चेन्ज गर्दा यो न्युट्रलमा बस्दा जति मलाई रिस कहिले उठ्दैन। अप्ठ्यारो बाटो हुन्छ है, हतार गियर चेन्ज गर्नु न्युट्रलमा बस्छ, भगवान्, त्यस्तो पनि हुन्छ। राइडर, I'm rider, हो हो हो। यस्तो यस्तो बाटोमा राइडर हुन्छ भिडियो हेर्ने। त्यस्तो नभन न, हाम्रो लागि राइडर हो क्या हामी। राइड गर्ने बित्तिकै, बाइक राइड गर्ने बित्तिकै राइडर हुन्छ। तपाईँहरू पनि राइडर, साइकलै राइड गरे पनि राइडर। राइडर अल्टा प्रो म्याक्स। त्यही भएर म घरिघरि ड्याम ड्याम लड्छु। कस्तो लाग्यो त?
दामी लाग्यो साथी।
आयो।
हामी आइपुग्यौँ ल, हामी चाहिँ बस्न त।
ल। हेलो गाइस, अब चाहिँ हाम्रो यहाँ राइड समाप्त भइसकेको छ। अब नेक्स्ट राइड चाहिँ कहाँ जाने हो?
खोइ कहाँ
थाहा छैन, खतरा राइड आउँछ अरे। नेक्स्ट राइडहरू पनि हेर्दै जानु होला। बाई बाई गरिदेऊ न।
बाई बाई। तेरो नरा देखा न।
Bye bye guys, see you soon next भ्लगमा।